अर्को नगरसभामा ल्याउन, जबरजस्ती किन गर्ने भने?
यो सभालाई आज समापन हुँदैन, हामीलाई भोलि यो अध्ययन गर्न दिनुपर्छ।
केही कुरा उठेका कुरा चाहिँ फेरि हामी संशोधन गर्ने भनिसकेका छौँ।
कर्तव्य के हो भन्ने अहिलेसम्म हामीलाई थाहा छैन, तर वर्षको यो हाम्रो यो नगरसभाको बेला हामीलाई चाहिँ डुलाइराखेका हुन्छन्, प्रत्येक कोठामा हामी गइराखेका हुन्छौँ। यो हाम्रो विधान समितिलाई पनि न्याय गर्नुहोस्, यसलाई हामीलाई पनि क्षमतावान विकास तालिम दिनुहोस् र विज्ञसँग हामीलाई पनि बसाएर यो सम्बन्धी जानकारी गराउनुहोस्। हाम्रो विधान समिति भनेको के हो, विधान समितिका काम र कर्तव्य के हुन् भनेर हामी 2 वर्षसम्म हामी बोलिराखेका छौँ भने अहिलेसम्म हामीलाई तपाईँहरूले साथ सपोर्ट दिनुभएको छैन। अहिले यो कुरा उठ्दाखेरि किन तपाईँहरूले विरोध गर्नुभएको छ? कोही यो बाहिरको समिति त होइन, यो पनि त यही सभामै गठन भएको समिति हो। सभा महोदयहरू, तपाईँहरूले आफ्ना आफ्ना विषयमा आफ्ना आफ्ना रकम छुट्याउनु भएको छ। विषयगत उसमा तपाईँ अनुगमन छ, अनुगमन टोली छ, राजस्व विभागको अनुगमन टोली छ। एक दिन तपाईँहरू वाडामा पुगेर तपाईँ 1-1.5 लाख रुपियाँ तपाईँहरू भत्ता खानुहुन्छ भनेदेखि हामीले पनि त एजेन्डाहरू पास गरेका छौँ, किन गरेका छैन? हर सभामा हामीले एजेन्डा पास गरेर आउँदै गरेका छौँ, ऐनहरू पास गरेका छौँ। किन हामीले त्यो विधान समितिलाई यसरी किन तपाईँहरूले हामीलाई पछाडि पार्नु भएको छ? किनकि हाम्रा सेयर त्यसमा सदस्यहरू कुनै समितिमा पनि कार्यपालिकाको बैठकमा नभएर हुन सक्छ भन्ने मलाई त्यो अलि लागेको छ।
छलफल गरेर कार्यपालिका अनुमोदन गरेर यहाँ आउने हो, बरु अर्को नगरसभामा ल्याउन, जबरजस्ती किन गर्ने भने? हेर्न त पाउनु पऱ्यो नि, हामीले अध्ययन गर्न त पाउनु पऱ्यो नि। कार्यपालिकामा छलफल गरेर पनि ल्याउनु पऱ्यो त नगरसभामा, जबरजस्ती गर्ने त अनि। अब ठिक छ नि त, अर्को नगरसभा आउँछ, त्यो अहिले हेरौँ, कार्यपालिकामा राम्रोसँग छलफल के अरे अनुमोदन गरौँ, त्यसपछि नगरसभामा ल्याउँला। सधैँ सदस्य अर्को नगरसभा आउँदैछ।
नगरसभाका सदस्यज्यूहरूको यो बडघर ऐन सम्बन्धी थोरै कुरा कार्यपालिकामा नआएको भन्ने कुरा आएको हुँदा यो एजेन्डालाई यहीँ स्थगित गरेको जानकारी गराउन चाहन्छु।
धन्यवाद। यस गरिमामय नगरसभाका अध्यक्षज्यू र उपस्थित नगरसभाका सम्मानित सदस्यज्यू र राष्ट्रसेवक कर्मचारीज्यू, पत्रकार मित्रज्यू, सम्पूर्णलाई आज मलाई यो अवसर प्राप्त गरिदिनु भएकोमा म हजुरहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। र म यो टिकापुर नगरपालिकाको आर्थिक विवरण 2081 प्रस्तुत गर्न गइरहेको छु। प्रस्तावना। टिकापुर नगरपालिकाको आर्थिक वर्ष 2081-82 को अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्नको निमित्त स्थानीय कर तथा शुल्क सङ्कलन गर्ने र कर घटाउने, बढाउने, छुट दिने तथा राजस्व प्रशासन सम्बन्धमा आवश्यक कानुनी व्यवसाय गर्न वाञ्छनीय भएकोले नेपालको संविधान धारा 2028 को उपधारा 2 बमोजिम टिकापुर नगरपालिकाको नगरसभाले यो ऐन बनाएको छ।
कुन त पैसाकै खर्च होला नि त, हुनु भएन नि त, यो यहीँबाट पास गरिदिन्छौँ हामी। ए होइन भने यसको लागि हामीलाई टाइम दिनुपर्छ, समय चाहिन्छ, अध्ययन गर्नुपर्छ। हातमा पक्राएर यो कि हामी क्याम्पसमा आउँ र क्याम्पसमा पनि यति धेरै पाइँदैनन् किताब। यो कि हामीले स्टेसनरी त्यो
नगरसभाका सदस्यज्यूहरू, तपाईँहरूसँग हामी स्पष्ट रूपमा लगभग लगभग आधा एक घन्टाको रूपमा हामी सबैले अध्ययन गरेका छौँ र केही कुरा उठेका कुरा चाहिँ फेरि हामी संशोधन गर्ने भनिसकेका छौँ। अब जुन जुन नगरसभाका सदस्यज्यूहरूले हामीले केही कुरा छुट्न गएको थियो अथवा समावेशी नभएको कुराहरू पनि हामी यहाँहरूसँग संशोधन गर्ने गरी चाहिँ हामी यो प्रस्ताव अगाडि बढाएका छौँ।
गर्नु न खर्च यो यहीँ आएर हेरिहाल्छौँ हामी, किन गर्ने यो खर्च? यो खर्च गर्नुको सट्टा हामीलाई वाडामा आइदिनु न, जनतालाई गर्नुको साथ गिन्न पनि पाएको छैन, हामीले गन्ती गर्न पनि पाएको छैन। यस कारणले आज यो सभालाई आज समापन हुँदैन, हामीलाई भोलि यो अध्ययन गर्न दिनुपर्छ। पर्सि नीतिलाई आज पास गर्न हामी छैनौँ, हामीलाई यो भोलि अध्ययन गर्न दिनुपर्छ। पर्सि हामी बजेटमा सहभागी भएर हामी पास गर्नेछौँ।